संवादमा यहाँहरूलाई स्वागत छ। म समृद्धा। खानपान र जीवनशैलीका कारण नेपालमा पनि दिन प्रतिदिन क्यान्सर बढिरहेको पाइन्छ। क्यान्सर धेरै किसिमका हुन्छन्, त्यसमध्ये पनि पुरुषमा प्राय देखिने प्रोस्टेट क्यान्सर। के हो त प्रोस्टेट क्यान्सर, कसरी लाग्छ र योबाट कसरी बच्न सकिन्छ? आज हामी यसै विषयमा रहेर छलफल गर्नेछौँ। छलफल गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाल क्यान्सर हस्पिटलका युरो अङ्कोलोजिस्ट डाक्टर रोविन जोशी। आउनुहोस् उहाँलाई कार्यक्रममा। डाक्टर, तपाईँलाई महिला स्वास्थ्यको स्वास्थ्य संवादमा स्वागत छ।
नमस्ते, thank you.
अब नेपालमा पनि क्यान्सर तीव्र रूपमा बढिरहेको पाइन्छ। क्यान्सर पनि धेरै किसिमका छन्, त्यसमध्ये पनि यो प्रोस्टेट क्यान्सर भन्नाले चाहिँ के बुझिन्छ, छोटकरीमा हामीलाई बताइदिनुहोस् न।
प्रोस्टेट क्यान्सर भनेको एउटा प्रोस्टेट ग्रन्थि, केटा मान्छेमा पाइने ग्रन्थि हो।
हजुर।
पिसाबको थैलीको मुनि बस्ने एउटा ग्रन्थि हो। यो ग्रन्थिको चाहिँ काम भनेको चाहिँ हाम्रो वीर्यलाई लिक्विफाई गर्ने वा वीर्यको एक्टिभिटी सजिलो बनाउनलाई यसबाट जुसेसहरू निस्किन्छ, उसको एक्टिभिटी त्यति मात्र हो। र त्यसमा हुने क्यान्सरलाई चाहिँ प्रोस्टेट ग्रन्थिमा हुने क्यान्सरलाई हामी प्रोस्टेट क्यान्सर भन्छौँ।
हजुर, यो प्रोस्टेट क्यान्सर लाग्नुको कारण चाहिँ के होला नि?
प्रोस्टेट क्यान्सर लाग्नु भनेको एउटा त वंशानुगत जेनेटिक, होइन, बाउ बाजेलाई छ भने आउने भयो।
हजुर।
र अहिलेको देखिरह्यो भने एउटा यहाँ देखिरह, नेपालमा देखिरह वा वर्ल्ड वाइड देखिरह्यो भने एउटा डायट्री, एउटा पोल्युसन र खाना।
हजुर।
खानामा चाहिँ हाम्रो यो जुन के भन्छ केमिकल्सहरू मिक्स भएको अडल्टरेटेड फुड यिनीहरूले हो।
हजुर।
तर धेरै जसो चाहिँ वंशानुगत हुन्छ यो चाहिँ है। अनि भाइटामिन डी आजकल त्यो एउटा आइरहेको छ चाइनिज स्टाइलमा, भाइटामिन डी कमी हुँदाखेरि पनि प्रोस्टेट क्यान्सर हुन्छ भन्ने चाहिँ आइरहेको छ। तर धेरै जसो चाहिँ डायट्री नै हो, डायट्री र वंशानुगत।
हजुर। अब यो चाहिँ कस्तो कस्तो खालको व्यक्तिहरूलाई लाग्छ? एज समूह या कुनै रोग लागेको व्यक्तिलाई सजिलै समात्न सक्छ कि नर्मली सबैलाई लाग्छ यो रोग?
यो चाहिँ 40-45 वर्ष भइसकेपछि प्रोस्टेटको समस्या देखिन्छ। प्रोस्टेटको समस्या भनेको पिसाब गर्न गाह्रो, पिसाब राम्रोसँग नआउने, ननिख्रिने, त्यो चाहिँ प्रोस्टेटको समस्या हो।
हजुर।
यस्तो पपुलेसनलाई हामीले चाहिँ यो पपुलेसनलाई हामीले लिँदाखेरि हामीले क्यान्सर छ कि छैन भनेर दुई तिनवटा चिज हामीले हेर्छौँ। प्रोस्टेटको समस्या लिएर आउने बित्तिकै प्रोस्टेट क्यान्सर छ कि छैन भनेर हामीले हेर्छौँ, त्यो इन्भ्यारिएबली हामी हेर्छौँ।
हजुर।
त्यो हेर्ने क्रममा चाहिँ हामीले एउटा चाहिँ दिशा गर्ने ठाउँबाट चाहिँ प्रोस्टेट हातले फिल गर्ने, त्यसलाई चाहिँ डिजिटल रेक्टल एक्जामिनेसन भन्छ, होइन। अर्को चाहिँ ट्रान्सरेक्टल अल्ट्रासाउन्ड भन्छ। त्यो चाहिँ दिशा गर्ने ठाउँबाट अल्ट्रासाउन्ड राखेर प्रोस्टेट ग्ल्यान्डमा कुनै नराम्रो रोग त छैन नि भनेर हेर्ने एउटा भयो। अनि अर्को एउटा चाहिँ रगतको टेस्ट हुन्छ, एउटा प्रोस्टेटिक स्पेसिफिक एन्टिजेन भन्ने PSA भन्ने हो।
हजुर।
एउटा चाहिँ क्लिनिकल फिचर्स समस्या के छ, एउटा चाहिँ हातले फिल गर्ने, एउटा अल्ट्रासाउन्ड गरेर हेर्ने, एउटा ब्लड टेस्ट, यो तिन चारवटा चिज हेरेर चाहिँ बिरामीलाई प्रोस्टेट क्यान्सर लागेको छ छैन भन्ने थाहा हुन्छ।
हजुर। अब यसको क्यारेक्टरहरू मोटोपन पनि भन्ने सुनिन्छ कति ठाउँहरूमा, जस्तै वंशानुगत भन्नुभयो, त्यो बाहेक अरू त्यस्तो कुनै क्यारेक्टरहरू छ कि नै लाग्नुको चाहिँ?
त्यसमा त वंशानुगत र प्रोस्टेटको समस्या नै लिएर आउँछ।
हजुर।
अर्को कुरा बुझ्नुपर्ने, प्रोस्टेटको समस्या लिएर आउने र प्रोस्टेट क्यान्सरको समस्या लिएर आउने एकै खालको हुन्छ। प्रोस्टेटमा जे समस्या लिएर आउँछ प्रोस्टेट क्यान्सरमा त्यही समस्या लिएर आउँछ, होइन।
हजुर।
भएकोले धेरै जस्तो ठाउँमा चाहिँ कस्तो हुन्छ, यो खालि प्रोस्टेटको मात्रै समस्या, यसमा क्यान्सर छैन भनेर चाहिँ त्यसलाई चाहिँ यो PSA test गर्ने, हातले छोएर हेर्ने, अल्ट्रासाउन्ड नगर्ने गर्दाखेरि चाहिँ प्रोस्टेट क्यान्सर छुट्टिन सक्छ।
हजुर। अब सुरुवाती चरणमा चाहिँ बिरामीले कसरी थाहा पाउने कि प्रोस्टेट क्यान्सर भएको छ भने जस्तो लक्षणहरू के के?
प्रोस्टेट क्यान्सर छ भनेर चाहिँ सुरुवाती क्रममा बिरामी कसैलाई पनि थाहा हुँदैन। थाहा हुने चाहिँ डक्टरले परीक्षण गरेपछि मात्र थाहा हुन्छ।
परीक्षण। हजुर।
डक्टरले परीक्षण गर्ने भनेको चाहिँ प्रोस्टेटको समस्या, मैले तपाईँलाई जुन भने पिसाब राम्रोसँग नआउने, पिसाबमा रगत आउने, पिसाब राम्रोसँग ननिख्रिने, यो समस्या लिएर आउँदाखेरि यसलाई प्रोस्टेट क्यान्सर छ कि छैन भनेर हेर्दाखेरि मात्र थाहा हुने चिजहरू यो चाहिँ, नभए यतिकै थाहा हुँदैन। र प्रोस्टेट क्यान्सर फैलिएको अवस्थामा आउँदाखेरि चाहिँ प्रोस्टेटको समस्या नभइकन ढाड दुखाएर आउँछ धेरै जस्तो।
हजुर।
सपोज 60 इयर्सको पेसेन्ट मकहाँ आयो, प्रोस्टेटको समस्या प्लस ढाड दुखाएर आयो भने चाहिँ जहिले पनि ब्याक अफ the माइन्डमा चाहिँ ए प्रोस्टेट क्यान्सर हो कि फैलिएको क्यान्सर हो कि भन्ने त्यतातिर आइपठाउँछ।
हजुर। यो उपचार चाहिँ कसरी गरिन्छ अनि कतिको कठिनाइहरू त्यस्तो के के छ?
अब प्रोस्टेट क्यान्सरको चाहिँ जुनै पनि क्यान्सर अर्ली डायग्नोसिस हुँदाखेरि राम्रो ट्रिटमेन्ट पाउँछ उसले। नेपालको कन्टेक्समा चाहिँ अर्ली डायग्नोसिस छैन, यहाँ छिटो डायग्नोसिस हुँदैन। सबैजना धेरै जस्तो प्रोस्टेट क्यान्सरको चाहिँ मेजोरिटी चाहिँ प्रोस्टेट क्यान्सर चाहिँ तपाईँको फैलिएको अवस्थामा आएको देखिरहेको छ। मैले 30जना बिरामी हेरेँ भने, प्रोस्टेट क्यान्सरको बिरामी हेऱ्यो भने त्यसमा 20जनादेखि त फैलेको अवस्थामा आउँछ, 10जना मात्र प्रोस्टेट कन्फाइन्ड डिजिज लिएर आउँछ होइन। अब यो प्रोस्टेट क्यान्सरको लागि चाहिँ तपाईँले जुन यो टेस्टहरू गर्ने, एउटा चाहिँ 40-45 वर्ष लागिसकेपछि चाहिँ एउटा चाहिँ अल्ट्रासाउन्ड एउटा गर्ने, पिएसए टेस्ट गर्ने र प्रोस्टेटको समस्या लिएर आउने बित्तिकै डक्टरको सल्लाह चाहिँ तुरुन्तै लिनु राम्रो, नत्र मिस हुने डर चाहिँ हुन्छ।
हजुर, अब प्रोस्टेट क्यान्सर लागेर चाहिँ जुन बिरामीहरू आउनुहुन्छ कतिको खुल्न चाहनुहुन्छ? अब कतिले कति ठाउँमा सुनिन्छ प्रोस्टेट क्यान्सर भएर पुरुषहरू खुल्न चाहनुहुन्न जस्तो भनेर, अब हजुर त एउटा बाँचेर हेर्ने मान्छे कतिको खुलेको पाउनु भएको छ हजुरले चाहिँ भन्ने?
यो प्रोस्टेटको समस्या लिएर आउने चाहिँ खुलेरै हाम्रो प्रब्लम समस्या लिएरै आउँछ।
आउनुहुन्छ। हजुर।
अब यसको ट्रिटमेन्ट तपाईँले सोध्नु भएको थियो, ट्रिटमेन्टको चाहिँ तपाईँको फरक छ। प्रोस्टेटमै लोकलाइज भएको डिजिज छ भने एक खाले ट्रिटमेन्ट छ, प्रोस्टेटबाट फैलिसकेको छ भने एक खाले अर्कै खाले डिजिज हुन्छ, ट्रिटमेन्ट हुन्छ।
हजुर।
प्रोस्टेटमै लोकलाइज छ र पेसेन्टको life expectancy more than 10 years छ, अझ पनि बाँच्छ भन्ने हामीलाई लाग्छ र कन्फाइन्ड छ, पेसेन्ट एक्टिभ छ भने सर्जरी is the best. र कदम कदाचित उसको चाहिँ डायबिटिज छ, ब्लड प्रेसर छ, अरू मेडिकल डिजिज छ, अपरेसन गर्न सक्दैन वा गर्न चाहनुहुन्न भने अर्को अप्सन चाहिँ रेडिएसन हो लोकलाइज डिजिजको लागि।
हजुर।
फैलिएको अवस्थामा चाहिँ प्रोस्टेटको उपचार भनेको खालि रोकथाम मात्र हुन्छ। रोकथाम भनेको चाहिँ हर्मोनल थेरापीहरू छ होइन, औषधि उपचार हुन्छ, त्यसमा चाहिँ फरक छ।
त्यसरी घरमा बसेर चाहिँ अब प्रोस्टेट लागिसकेपछि अब लक्षण देखेपछि घरमै बसेर केही सन्चो गर्छु भनेर चाहिँ हुँदैन, हस्पिटल नै आउने सुझाव दिन चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ चाहिँ?
यस प्रोस्टेट क्यान्सर छ भने त सुझाव चाहिँ हस्पिटलै आउनुपर्छ र यसको औषधि उपचार पनि अरूभन्दा अलिक फरक छ।
हस्पिटल। हजुर।
रेगुलर फलोअपमा बसिरहनुपर्छ। फैलिएको रोग पनि रोकथाम गर्न सकिन्छ र रेगुलर फलोअपमा नआइकन घरमा बस्यो भने त्यो फैलिने डर चाहिँ हुन्छ। त्यसैले प्रोस्टेट क्यान्सरको उपचारमा धेरै स्टेप्सहरू छ। औषधि उपचारमा पनि यो औषधिले काम गर्यो भने अर्को औषधि दिने, यो औषधिले काम गर्यो भने अर्को औषधि दिने, अनि रेगुलर भएर 3-4वटा स्टेप्स छ। त्यसले गर्दाखेरि प्रोस्टेट क्यान्सरलाई चाहिँ हामीले चाहिँ फैलिएको प्रोस्टेट क्यान्सरमा 5-10 वर्षसम्म हामीले लङ्जेभिटी दिन सकिन्छ।
अब अन्तमा चाहिँ आम दर्शकलाई कसरी आफ्नो जीवनशैली सुधारेर यस्तो क्यान्सरहरूबाट बच्न सुझाव गर्न चाहनुहुन्छ हजुरले चाहिँ?
मेन चाहिँ प्रोस्टेट क्यान्सरको छ भने प्रोस्टेट क्यान्सरमा सल्लाह दिने हो भने वंशानुगत कसैलाई प्रोस्टेटको समस्या छ, कसैलाई प्रोस्टेट क्यान्सर भएको छ भने उसको दाजुभाइ वा सबैजना उसको तलको जेनेरेसनले सबैले प्रोस्टेट चाहिँ जाँच्नै पर्छ, पिएसए टेस्ट जाँच्नै पर्छ है।
हजुर।
अर्को चाहिँ अडल्टरेटेड फुडहरू अलिकति कम खानु पर्यो, जङ्क फुड अलिकति कम खानु पर्यो र भेजिटेबल र पानी चाहिँ सबभन्दा राम्रो उपचार भन्छ हाम्रो युरोलोजीमा चाहिँ पानी नै सबभन्दा राम्रो उपचार भन्छ र अलिकति भेजिटेबलहरू अलिक इन्टेक चाहिँ बढाउनुपर्छ, मिट प्रडक्टभन्दा भेजिटेबल इन्टेक बढाउनु पर्यो।
डाक्टर, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। महिला स्वास्थ्यलाई मेरो धेरै धेरै धन्यवाद।
स्वास्थ्य सम्बन्धी यस्तै विविध जानकारी लिनुको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। आशिष पनि रहनुहोस्, स्वस्थ रहनुहोस्। Thank you.